सुनार, तपाईँ पुरानो भिडियो हेर्नु न, खगेन्द्र सुनार ओल्ड भिडियो भनेर तपाईँले युट्युबमा सर्च गर्नुभयो भने भलिभाँति उहाँका लगभग तेजेन्द्र परियार कलौटे जस्तो जस्तो देखिने अनुहार उहाँको छ त्यतिखेर।
हजुर। अँ, अँ,
अब अहिले त दारी सारी लट्टासट्टा पालेर हाँ हो गरेर ढडाक टुडुक एउटा डन पाराले हिँड्नुहुन्छ होइन, हिँड्दा पनि डन आ डन टाइपको उहाँको शैली छ।
अँ, अँ,
कुलमानजी ठिक विपरीत हुनुहुन्छ।
अँ,
कुलमानजी पानी हो भने खगेन्द्रजी आगो हो। अब यस्तो नहोस् होइन, तर खगेन्द्र सुनार र कुलमानजीको अहिले एकदम माया प्रीति बढेको छ, झाँगिएको छ, एकदम उहाँहरू चुम्माचाटी गर्नुभएको छ। तर इतिहासमा यस्तो दिन आउन सक्छ कि जुन बेला कुलमानजी त चिसो हुनाले हरमा गाली गलौज गर्नुहुन्न पब्लिकली, भित्रभित्रै उहाँले खेल खेलिरहेछ।
अँ, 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 अँ।
यी खगेन्द्र सुनार भन्नेले चाहिँ भोलि पार्टी ब्रेक गरेर गम्भीर आरोप लगाएर कुलमानजीका पनि मान्छे बढार कुढार गरेर लिएर जान बेर छैन। हेर्नुहोस्, त्यस्तो हुनसक्छ कि
होइन, हामी मूल विषयमा हौँ। जस्तै हर्क र कुलमानको पार्टीको एकता हुने आधार र एकता नहुने आधार भन्ने कुरो भइरहेको थियो। अब धेरैले त्यो आशा गरेका छन् र कतिपयले के भन्छन् भन्दाखेरि तेल र पानी कहिले पनि घोलिँदैन होइन, पानीमा तेल हाल्यो भने तेल अलग्गै छुट्टिहाल्छ भन्छ। जस्तै कुलमान घिसिङलाई चाहिँ विभिन्न आरोपहरू लागेका छन् होइन भ्रष्टाचारको मामिलामा भने हर्क साम्पाङलाई आजसम्म भ्रष्टाचारको त्यस्तो आरोप लागेको छैन।
छैन,
त्यो कारणले तेल तेलै हो, पानी पानी नै हो भन्ने पनि गर्छन् क्या।
सही कुरा हो। अब कुलमानजी विभिन्न विवादमा जोडिनुभयो। खास गरी अघि नै हामीले भन्यौँ राष्ट्रियताको सवालमा उहाँको चिन्तन अधमरो छ, त्यो प्रष्ट छैन, त्यो सन्ध्या भाषामा उहाँ कुरा गर्नुहुन्छ। एमसिसीको त बोर्डैमा हुनु भएको थियो, एमसिए भन्ने बोर्डमा रहनु भएको थियो। हर्क साम्पाङज्यूले यो विषयमा पब्लिकली प्रश्न पनि उठाइसक्नु भएको छ, तपाईँको राष्ट्रियता सम्बन्धी चिन्तन के हो। अब अर्को कुरो सुशासनको कुरा गर्ने हो भने नेपाल विद्युत प्राधिकरणमा उहाँ झन्डै 8 वर्ष रहँदाखेरि उहाँका भाइहरू अचानक रातारात करोडौँपति भएका, टुन्डेल हार्डवेयर मार्फत उहाँहरूले अकुत पैसा कमाएको, अथवा अझ यो नागरिकको पत्रकार प्रकाश तिमल सिन्हाले त गम्भीर अभियोग नै इल्जाम नै लगाए कि कुलमान घिसिङले अमेरिकामा 90 करोडको घरै किन्नु भएको छ भनेर। त्यसको बारेमा न कुलमानजीको सचिवालयले खण्डन गरौँ, मुद्दा हाल्ने त कुरै छोड्नुहोस्, मानहानि ठोक्ने त कुरै छोड्नुहोस्। त्यसकारण यी विषयहरू गम्भीर प्रकृतिका उठेका छन्। कुलमानजीको एकदम उहाँ दुधले धोएको सुशासन दिन सक्ने भनेर कसैले पनि ग्यारेन्टी गर्न सक्दैन। फेरि उहाँको पोलिटिकल ट्र्याक रेकर्ड हिस्ट्री पनि छैन, उहाँ पोलिटिक्सबाट उदाएको मान्छे पनि होइन, उहाँ क्यालकुलेटिभ हुनुहुन्छ, चलाख हुनुहुन्छ, बेग्लै कुरा हो, धनी हुनुहोला, यहाँका ब्युरोक्राट्सहरू टेक्नोक्राट्सहरूमा ट्र्याकमा लिन सक्नुहोला। तर हर्क साम्पाङज्यू भनेको हिलोमा दुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा अहोरात्र अगाडि बढेको, मेहनती, जनतासँग माछा र पानीको सम्बन्ध बनाएको असाध्यै इमान्दार देशभक्त व्यक्तित्व हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि फेरि अब एउटा अप्ठ्यारो के पर्यो भने भलै मूलवासी मङ्गलवासी देशभक्त दाजुभाइ दिदीबहिनीहरू को भोट जो हामी स्वीकार्नुपर्छ अहिलेको तथ्य, त्यो चाहिँ हर्क साम्पाङज्यूलाई आउने यो बागमतीवाला अथवा मध्यपश्चिम सुदूरपश्चिमको भोटमा कुलमानजीको डिस्टर्बेन्स हुनसक्छ। त्यसकारण एउटै भोट ब्याङ्क बनाइदियो भने दुवै शानदार सिट लिएर आउन सक्छन्। त्यसकारण why not एकता गरौँ, प्याचअप गरौँ, नभए पनि चुनावी कार्यगत एकता गरौँ भन्नेहरूलाई मुखभरिको जवाफ के हुनसक्छ भने एकता नहुने आधार पनि छ, हुने आधार पनि छ।
तर
पार्टी एकता होइन, चुनावी कार्यगत एकता हुने आधार छ। स्थान विशेष अनुसार जसको भोट बढी छ त्यसलाई छाडिदिने गरी कार्यगत एकता चुनावी तालमेल हुने सम्भावना चाहिँ छ, चुनावी गठबन्धन। अब पार्टी एकताको लागि त हर्क साम्पाङज्यूले लगभग च्याप्टर क्लोज गर्नुभएको छ अहिले।
कुलमान घिसिङ त तपाईँको राजसभामा जाने चर्चा पनि त चलेको थियो।
अहिले पनि उहाँको त्यो सम्भावनाको खोजी छ।
अनि एउटालाई प्रधानमन्त्रीको क्यान्डिडेट, एउटालाई तपाईँको पार्टी अध्यक्ष भनेर।
उहाँ पार्टी अध्यक्ष त रविजीले छोड्नुहुन्न, त्यो प्रधानमन्त्री पद पनि उहाँलाई दिइँदैन, त्यसमा ढुक्क भए हुन्छ।
पार्टी सभा
कुलमानजीलाई रासोपाले दिने म्याक्सिमम पोजिसन भनेको सेकेन्ड इन कमान्ड।
ए
त्यसो त बालेन शाहले पनि त अब फर्स्ट म्यान हुने महत्त्वाकाङ्क्षा राख्न नसकेपछि, प्रतिरक्षात्मक अवस्थामा पुगिसकेपछि रासोपामा शिर छिराएर सुतुरमुर्गले जस्तो टाउको छिराएर त्यहाँ केही पोजिसन खोज्न लागेको अथवा भरे चुनाव लड्न खोजेको भन्ने हल्ला त आएको, यद्यपि त्यो स्पष्ट छैन, बालेनका कुनै पनि कुराहरू स्पष्ट हुँदैनन्। तर बालेनजीको कुरा छोडिदिउँ, अब उहाँ के गर्नुहुन्छ, कसो गर्नुहुन्छ, आफूलाई राजा महाराजा सोच्नुहुन्छ, दिन दुगुना रात चौगुनाको दरले उहाँको व्यक्तित्व, कृतित्व, उहाँको पोलिटिकल इमेज हिउँ चाहिँ पग्लिएर गएको कुरो हामी सबैलाई भलिभाँति थाहा छ। अब यता कुलमानजी र हर्कजीको कुरा चल्दा कतिले के भने भने सुरुमै कुलमानजीको बारेमा किन प्रश्न उठाउनु भएन हर्कजीले, त्यो उठाउन सकिन्थ्यो। जस्तो एमसिसीको विषय भयो, उहाँका राष्ट्रवादी राष्ट्रघाती रुझानहरूको विषय भयो, उहाँको सुशासन सम्बन्धी गलत रेकर्डका कुराहरू भए, भ्रष्टाचार सम्बन्धी उहाँको निर्दाग छवि नरहेका यी आदि कुराहरू पहिले किन नउठाएको भने ए बाबा, हिजोको अवस्थामा के थियो भने प्रश्न गर्दै एकअर्कालाई जिज्ञासा राख्दै उहाँका कमी कमजोरीहरूप्रति निर्मम भएर अन्तरसङ्घर्ष गर्दै पनि त अगाडि बढ्न सकिन्थ्यो। क्याबिनेटमा गए सँगै जाने, नगए नजाने भनेको कुरामा मुखमा राम राम बगलीमा छुरा टाइपले विश्वासघात भयो हर्क साम्पाङज्यूलाई। त्यसकारण हर्क साम्पाङज्यूले चुनावी राजनीति गर्न कुलमानको बैशाखी टेक्नु पर्दैन। अब जहाँसम्म कुलमानजीको छ, कुलमानजी त हेर्नुहोस्, तपाईँ आश्चर्य नमान्नुहोस्, उहाँ त रासोपा मात्रै होइन, भोलि माओवादीसँगै एकता गर्नु हो भने माओवादी त छैन, प्रचण्डजीसँग एकता गर्नु हो भने नि आश्चर्य मान्नु पर्दैन। यो चुनाव अगाडि के कसो, चुनाव पछाडि त्यतै गएर विजय पनि हुन सक्नुहुन्छ उहाँ। उहाँको त भर छैन, किनभने उहाँले पार्टी हाँकेर लामो समय जाने म देख्दिनँ।
होइन, उहाँहरूको भित्री चाहना सोचाइ चाहिँ कस्तो रहेछ भन्दाखेरि चुनाव चाहिँ अहिले सिङ्गल सिङ्गल लड्ने अनि कति कति भोट ल्याइन्छ, कति कति सिट ल्याइन्छ, त्यसको आधारमा तपाईँको थोरै ल्यायो भने कुलमानको भित्री चाहना चाहिँ कोही कुनै पार्टीसँग टाँसिनु जाने, मिल्नु जाने, आफ्नै चाहिँ नि एकल लडाइँमा चाहिँ राम्रो मजबुत मत ल्याइयो, राम्रो सिट ल्याइयो भने किन अरूसँग टाँसिने भन्ने जस्तो बुझेँ क्या मैले।
त्यो त धन्दा सेठ वा गल्लावालले गर्ने राजनीतिक बनियागिरी र बार्गेनिङ सिवाय केही होइन। राजनीतिमा भोटको आधारमा मात्रै राजनीतिक जीवनको फैसला हुँदैन। भोट कहिले बढी आउँछ, कहिले कम आउँछ, कहिले चुनाव जितिन्छ, कहिले हारिन्छ। राजनीतिक दृढता, विचारप्रतिको अडान, देशभक्ति, सुशासन, भ्रष्टाचार मुक्त बेदाग छवि, zero tolerance against crime and करप्सनको नीति जसले लागू गर्छ, कालान्तरमा त्यो शक्ति अहिले चुनावमा प्रशस्त मत वा सिट ल्याए पनि नल्याए पनि त्यो शक्ति नै अनुमोदित भएर आउँछ। अब कुलमानजीले धेरै एक्सपेक्टेसन गर्नु पर्दैन। उहाँ एक्लै चुनाव लड्नुभयो भने उहाँ आफैले त के कसो है, उहाँकै बारेमा त उहाँको पार्टीको अरू कतिले जित्ला, खगेन्द्रजीले जित्ने कहाँ, उहाँ कहाँ समानुपातिकमा बस्ने कि प्रत्यक्ष उठ्ने नै होला।
हजुर
अब उहाँको कैलालीतिर रमेश लेखककोतिर छ क्यारे भन्नाले कुलमानजीको पार्टीमा फिगरहरू पनि देखिँदैनन् र उहाँको पोलिटिकल मुभमेन्ट गतिविधि पनि छैन, कोठे गतिविधिमा सीमित छ।
हजुर हजुर हजुर
त्यसकारण कुलमानजी उदाएर थुप्रो मत ल्याएर चकित बनाउने अवस्था म देख्दिनँ।
हजुर।
समानुपातिकमा एकाध सिट आउने गरी मत ल्याउनु हो भने त्यो पनि भाग्य।
कसले?
त्यसमा कुलमानजीले त्यसमा प्रत्यक्ष निर्वाचित हुन उहाँ काठमाडौँबाट होइन रामेछापै पुग्ने मनस्थितिमा हुनुहुन्छ कि जस्तो लाग्छ मलाई।
कुलमानले?
किनभने
अब जस्तै नि फागुन 21मै चुनाव भइदियो भने त होइन, घोषित मितिमै चुनाव भइदियो भने त अब खासै यो कुलमान घिसिङको पार्टीले सङ्गठन विस्तारको कामहरू गरेको त देखिँदैन। कति सिट ल्याउला, के होला अहिलेको पूर्वानुमान?
99% फागुनमा चुनाव हुँदैन, फागुन 21मा केही कथम 1% भइहाल्यो भने कथम कदाचित मानौ 1% चुनावको सम्भावना रहन्छ।
ए कथम कदाचित भयो भने
त्यस्तो अवस्थामा कुलमानजीको मलाई लाग्छ समानुपातिकमा एकाध सिट आयो भने भाग्य, राष्ट्रिय पार्टी त बन्दै बन्दैन उहाँको, ढुक्क हुनुहोस् है, बन्दैन बन्दैन बन्दैन।
ए उज्यालो नेपाल पार्टी राष्ट्रिय पार्टी नै बन्दैन।
प्रत्यक्षमा उहाँलाई जित्न पनि उहाँले निकै कसरत गर्नुपर्नेछ। अब म सुन्दैछु उहाँले आफू अहिले बसिरहेको थातबास भएको 3 नम्बर क्षेत्र होइन कि 4 पनि होइन कि 5तिर ताकिरहनु भएको छ, अथवा 5मा सम्भव नभए तामाङ बाहुल्य रहेको क्षेत्रमा माओवादीहरूसँगको आन्तरिक सहमति बनाएर गठबन्धन बनाएर उहाँ रामेछापबाट उठ्न सक्नुहुन्छ, जहाँ मेरो पनि पुर्ख्यौली घर छ, सुनापति गाउँपालिका अब रहेको उहाँको गाउँ बेथान हो, त्यहाँबाट उहाँ उठ्न सक्नुहुन्छ भन्ने कुरो सुनिन्छ।
गठबन्धनमा।
अरूको निर्वाचन क्षेत्र सेक्योर छैन, जस्तो कि हर्क साम्पाङज्यूको पूर्वाञ्चलमा र देशैव्यापी सेक्योर क्षेत्रहरू बनिसके, उहाँको समानुपातिकमा पनि शानदार मत आउने र सेक्योर क्षेत्र निर्वाचन क्षेत्रहरू उहाँको बनिसक्यो पूर्वमा, अन्त पनि बन्दैछ। तर हर्क साम्पाङज्यूको त्यस्तो सेक्योर सेफ जोन भनेर यही हो भनेर ठोकुवा गर्न सक्ने, यहाँ उठेपछि चाहिँ ढुक्कै चुनाव जित्न सकिन्छ भनेर माहौल लहर आएको मैले देखेको छैन। फेरि राजनीति गर्नको लागि कुलमानजीको सरी राजनीति गर्नको लागि चाहिँ तपाईँको आधारहरू हुनुपर्छ।
कुलमानको कुल अघि हर्क भन्नुभयो
माओवादीले आधार इलाका भन्थ्यो नि, हो, पोलिटिकल बेस क्याम्प हुनुपर्छ। अहिलेसम्म कुलमानजीको मान्छे हामी भनेर कहीँ झन्डा लिएर हिँडेका पनि देखाएको छैन।
जस्तै हर्कसम्मको आधार इलाका तपाईँको धरान बन्यो अहिले होइन?
बनिसक्यो।
धरान आधार इलाका बन्यो।
माओवादीको रोल्पा भने जस्तो उहाँको धरानबाट अभियान छेडियो।
हो हो हो
त्यसकारण उहाँलाई हिजो केही आधार इलाका नबनाउँदा, केही नगर्दा त शानदार मतका साथ धरानमा ठुल्ठुला पार्टीलाई च्यालेन्ज गरेर उहाँ उदाउनु हो भने अब त सङ्गठन छ, आधार छ, स्रोत छ, साधन छ, जनमत छ, उहाँलाई कुनै आइतबार कुर्नु पर्दैन। तर हामीले भनेको के भने राष्ट्रिय पार्टी हर्कजीको मजाले बन्छ, राम्रै सिट ल्याउनु होला, तर संसदमा बहुमतको टार्गेट यदि गर्नुभएको छ र सिङ्गल लार्जेस्ट पार्टीको सपना लिनुभएको छ, यदि होइन गर्नु नै भएको छ, अब अर्को चुनाव होइन यही चुनावमा भन्ने उहाँको योजना छ भने उहाँले बृहत्तर किसिमको समावेशी पार्टी बनाएर म आशा गर्छु केही दिनभित्र उहाँको खस आर्य, महिला, दलित, आदिवासी, अन्य मुस्लिम, मधेसी सहितको पार्टी बन्नेछ। पदाधिकारीमा पनि इन्द्रेणी कलर देखिनेछ र उहाँ देशैव्यापी फैलिनु हुनेछ। कुलमानजीको त्यस्तो होइन, कुलमानजीको भनेको छुपा रुस्तम मत हो।
होइन तपाईँको
अलिकति उहाँले खगेन्द्रसँग आशा गर्नुभएको रहेछ दलित भोट ब्याङ्कमा। अब खगेन्द्रजी यो चुनावसम्म उहाँसँग टिक्नुभयो भने के कसो, फागुनबाट चुनाव सर्यो भने खगेन्द्रजी झक्कड सिंह मान्छे हो, ए कुलमानजी तपाईँबाट हुँदैन, मै हो सर्वे सर्वा भनेर हिँडिदिन सक्नुहुन्छ।
अब जस्तै
अब रञ्जिताजीको पार्टीको त अर्थै छैन, त्यो मिल्ने भनेको छ क्यारे।
दलित समुदायको भोटको कुरा खगेन्द्रले लान्छ भनेर यता अर्को डाक्टर मित्र परियार पनि हुनुहुन्छ, उहाँ पनि अभियानै चलाएर हिँडिरहनु भएको छ होइन? उहाँले कति भोट तान्न सक्ला त? अहिले उहाँ त श्रम शक्ति पार्टीमा आइसक्नुभयो।
अब हेर्नु, राजनीतिमा धेरै ढाँट्नु हुँदैन। राजनीति भनेको चाहिँ एग्रेसिभ मान्छेहरूले अड्डा जमाउने ठाउँ हो, खास गरी नेपाल जस्तो देशमा। अब खगेन्द्र सुनार र मित्र परियारजीको तुलनै हुँदैन। खगेन्द्रजीभन्दा मित्र परियारजी धेरै म्याच्योर, एकाडेमिक, शान्त स्वभावको र आफ्नो मिसन र ध्येयमा प्रष्ट हुनुहुन्छ।
एकाडेमिक हिसाबले
तर जनताले चाहिँ कस्तो मन पराउँदो रहेछ भने हाटुट गर्ने, हाउ गर्ने, भडाक भुडुक गर्ने, डडाङ डुडुङ गर्ने, विदेशीहरू
दाल भात मासु भन्दा चटपटे खानु रुचाउने।
चटपटे, अब विदेशी सिदेशीसँग पनि मिल्न सक्ने, ठेलठाल पेलपाल गर्न पनि सक्ने हुनाले नराटी भन्दा खगेन्द्र सुनुवारको सँग साङ्गठनिक अथवा भोट ब्याङ्कको हिसाबले मित्र परियारजीको अलि तुलना हुँदैन। किनभने मित्र परियारजी आफूले त एउटा गौरव प्रदान गर्नुहोला, उहाँलाई एउटा पार्टीको इज्जतको रूपमा लिन सकिएला, तर उहाँबाट धेरै ठुलो मतको, धेरै ठुलो भोट ब्याङ्कको अपेक्षा के कसो, अब त्यो नराख्दा पनि होला।
नराम्रो होला। अब यता मस्टो धर्मका अध्यक्ष थर्कबहादुर बस्नेत पनि श्रम संस्कृति पार्टीमा प्रवेश गरिसक्नु भएको छ होइन? के छ त्यताको सम्भावना चाहिँ कति?
उहाँ राम्रो मान्छे हो, उहाँ अध्येता हो,
होइन, उहाँ राम्रो व्यक्ति हिसाब होइन, व्यक्ति समुदायको कुरा, समुदायले कति भोट देला त यता भन्ने कुरो।
उहाँ अध्येता हो। उहाँको अब प्रस्तुति एकदम खरो छ, धारा प्रभाव बोल्नुहुन्छ, बौद्धिकता छ, उमेरले 70को नेरो घेरोमा हुनुहुन्छ, 70 कट्नुभयो भन्नाले मेरो विचारमा 70को वरिपरि रहे पनि उहाँको युवा जोस जागर छ।
हो हो हो
अब उहाँ पनि लगभग मित्र परियारजीले जस्तै प्रभाव पार्नुहुन्छ।
भोट सामान्य मध्यम खालको केही आउँछ।
ठिकै। उहाँसँग भोटको अपेक्षा गर्नुभन्दा पनि उहाँ दुई पात्रको जो नाम लिनुभयो, उहाँहरू भनेको आफ्नो फिल्डका रिसर्चर हो, आफ्नो फिल्डमा इज्जत कमाएको व्यक्ति हो। त्यसकारण उहाँहरूलाई एउटा शोभाको रूपमा, पार्टीको एउटा इज्जतको रूपमा सम्मान दिएर राख्दा राम्रो हुन्छ।
अब यहाँनिर यसो भनिरहँदाखेरि कतिपयले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ अब एक नम्बर पार्टी बन्छ भनेर भनेको पाइयो होइन? साँच्चीकै हो बन्ने हो कि यो गसिप हो यो?
त्यो सम्भावना छैन, त्यो सम्भावना छैन।
कसरी छैन?
किन छैन भने हर्क साम्पाङज्यूको पार्टीको जस्तो बेस, एकदम कङ्क्रिट बेस पनि उहाँको देखिँदैन। मेरो विचारमा उहाँको पार्टीले हर्क साम्पाङज्यूको पार्टीसँग प्रतिस्पर्धा गर्नेछ। बरु हर्क साम्पाङज्यूकै पार्टी अगाडि भइदिन पनि सक्छ, किनभने उहाँको अहिले बेस बनेको छ।
होइन, एक नम्बर भन्ने बित्तिकै त तपाईँको एमाले काङ्ग्रेसलाई पनि त जित्ने हो नि त।
रविजी, मैले भने रविजी अहिले जेलमा हुनुहुन्छ, उहाँ छुट्नुभयो, यो मौका पाउनुभयो भने अलिकति पार्टीलाई आकार प्रकार फैलाउने गरी उहाँ एग्रेसिभ नेचरको मान्छे हो, जनतालाई प्रभाव पार्न सक्नुहुन्छ, हाटाउटा गर्न सक्नुहुन्छ।
हो हो हो
तर हिजोको भन्दा इमेज जब यो जेनजी मुभमेन्ट भयो, जब रविजी जेलबाट बाहिर आउनुभयो, इमेज अलिकति खस्किया हुनाले र बगेल्ती अरू नयाँ पार्टीहरू पनि जन्मिया हुनाले उहाँको भोट ब्याङ्क भाँडिएको छ। परम्परागत मतदाताहरूले विश्वास गर्दैनन्। अब मान्छे कस्ता छन् भने प्रेम चाहिँ नक्कली झक्कलीलाई गर्छन्, सिन्दुर हाल्ने बेलामा राम्री होस् या नराम्री अलिक परिपक्व केटीलाई नै छान्छन् नि। त्यो भएको हुनाले यो गोप्य मतदान हो। गोप्य मतदानमा योभन्दा राम्रो माहौल त रविजीको योभन्दा अगाडि थियो। प्रमुख पार्टी फर्स्ट पार्टी बन्नु पर्थ्यो। प्रथम पार्टीको लागि तपाईँको यदि ल एकछिनको लागि नयाँ आउने इमर्जिङ फोर्सको कल्पना गर्ने हो भने यदि त्यो प्रमुख पार्टीको पनि नयाँ फोर्सलाई जनताले छनौट गर्छन् भने हर्क साम्पाङज्यू र रवि लामिछानेको प्रतिस्पर्धा हुन्छ होइन, फर्स्ट र सेकेन्डमा। त्यसरी हेरौँ इमर्जिङ फोर्स होइन भने काङ्ग्रेस एमालेकै प्रतिस्पर्धा हो। बरु यो नेपाली कम्युनिस्ट पार्टी आएको छ।
होइन, यिनी काङ्ग्रेस
र अर्को एउटा इन्ट्रेस्टिङ कुरा के छ भने चुनावसम्म मित्र राष्ट्र चीनको सदा सहायताले सबै कम्युनिस्टहरू एक भयो भने आश्चर्य मान्नु पर्दैन र भोट।
एक भयो भन्दा एक नम्बरको पार्टी बनिहाल्यो नि, बन्छ।
र अझ तपाईँलाई भनिदिन्छु म, अझ अर्को एउटा समाचार पनि तपाईँले थाहा पाइराख्नुपर्छ। अहिले एकदमै अन्डर करेन्ट भित्रभित्रै एउटा छलफल के भएको छ भने मिलेर जनआन्दोलन गर्न सकिन्छ भने हामी सबैलाई एउटै काल एउटै दशाले कुदकुत्याएको छ, एउटै शक्तिले एट्याक गरेको छ, why not Congress र एमाले मिलेर चुनावमा किन नजाने अथवा नेपाली कम्युनिस्टलाई पनि किन सामेल नगर्ने भन्ने तहसम्मको छलफल भएको बुझिन्छ। यदि त्यस्तो हो भने जस्तो काङ्ग्रेस एक नम्बर भएको ठाउँमा एमाले छोडिदिने, एमाले एक नम्बर भएको ठाउँमा काङ्ग्रेसले छोडिदिने, माओवादी पनि त्यहाँ मिसिन आउने अथवा नेकपा अथवा त्यो नमिसिए पनि यी दुईटा पार्टी मिलेर गए भने रविजी त बर्बादै हुनुहुन्छ, तर यसले हर्क साम्पाङज्यूलाई फरक पार्दैन फेरि।